मैले एउटा नबुझेको कुरा, केही कुरै नगरिकन सल्लाह नगरिकन एक्कासी भाउजू माइत किन जानुभएको हो?
त्यहीँ गेटमा अस्ति रोकेका थिइन् नि, त्यतिकैमा मैले एउटा तरकारी बिर्खेको परिवारलाई लगाइदिएको थिएँ। अनि यो उखेली नानीले कजिन साहबले सबै कुरो लगाइदिएछिन्। अनि त मसँग त यहाँ घरमा मैले त बसी खान दिनँ नि, निकै चर्काचर्की वाद विवाद भयो। अनि छोरा र उनको पनि दुईजना झगडै परेछ। छोरो रिसाएर सहरतिर गइहाल्यो, उनी पनि तेरो घरमा बस्दिनँ भनेर माइततिर गयो। ल हेर, म अहिले एक्लै, भात पकाउने कोही छैन, यस्तो आपद बेला तिमीलाई पनि डाकेँ, तिमीले मलाई सहयोग गर्नु पायो, ज्वाइँ पनि आउनु एकदम रमाइलो भएछ मलाई।
काजी साहब, मैले काजिनी साहबलाई बाटोमा भेटेको थिएँ, कहाँ जानुभएको भनेको माइत भन्नुहुन्थ्यो, नजानु न भनेको पटक्कै मान्नु नै भएन।
होइन, तिमीले नै कुरो लाउनु फेरि यस्तो वाद विवाद भयो क्या नानी, तिमीले नलाइदियो भने त यो अवस्थै आउँदैन। अहिले म हेर त तिनजना परिवार आउनु, यो म एक्लै बस्नु परिरहेको छ, बिजोग भयो नि त मेरो लागि।
दाइ कतै म आएर त होइन नि?
यहाँ मेरो बहिनी आएर हुन्छ, मेरो बहिनी आउँदाखेरि त मलाई भात पकाएर खुवाउने कोही थिएन, तिमी आउँदाखेरि मैले भात तिमीले पकाएर दिएर मैले खान पाएँ। अनि ज्वाइँ पनि आउनुभयो, ज्वाइँ आउँदाखेरि ज्वाइँलाई पनि केही केही गल्ती गराए मैले सम्झाउनु पनि पाएँ। कति आनन्द छ मलाई भन त।
अनि अब मलाई पनि एउटा कुरो भनौँ, अब हामी दुईजना मलाई लिन यिनी गइन्, आउँदा आउँदै एकछिन भनेर भन्नुभयो, म त ती गेटबाट फर्क्यौँ कि यता आउँ जस्तो भयो।
अलि राम्रो बोली नै ठिक छैन क्या उसको।
होइन, यति मेरो कारणले हो भने उहाँलाई फोन गरेर सम्झाउनु। मेरै कारणले उहाँले घर छोड्नु भएको भएदेखि दुःख सुख जे भयो नि यत्रो उमेर त थिए कि म आफ्नै घर जान्छु दाइ।
होइन, मेरो बहिनीको कारणले हुँदै होइन, उसको बानी मैले अब बुढो मान्छे तौरिने कान्छी ल्याउनु पर्ने, हरेक कुरा नचैदो कुराले उसलाई फुर्काएर ठुलो मान्छे बनाएर यस्तो दिउँला उस्तो दिउँला भनेर मैले बढी कुरा गरेँ क्या उसलाई। ल अहिले त्यो गर्नु पर्छ, तैँले मलाई रानी बनाएर राख्छु भने खोइ रानी बनाएको, मलाई त खरानी पो बनाउन लाग्छ तैँले, तेरो छोराले पनि खेद्छ तैँले पनि खेद्छस्, अनि तेरो बहिनी पनि आयो भनेर मलाई त उल्टो चर्का चर्की पारेर मलाई पो बस्न टिक्न नदिने अवस्था बनाइसक्यो कि।
तपाईँहरूको घर परिवारकै कारणले गर्दा कजिनी साहेब माइत जानुभएको रहेछ, मलाई त्यसै किन लाउनु भएको त काजी साहब?
होइन, जे कुरा पनि तिमीले ल्याएर लाउँछौ रे, अनि उसले मलाई भनिहाल्यो नि, त्यो उखेलीले सबै कुरो लाग्छ, तपाईँले ढाँटेर हुन्छ, तपाईँले के के दिएको, छोराले म केरा खुवाएको रे, के के गरे सबै कुरा मलाई भनिसक्यो उसले। अनि मसँग त आगो भइरहेको छ कजिन त।
तपाईँ काजी जस्तो मान्छे अर्को कुरा सुन्ने हो र तपाईँले सुहाउँछ काजी साहब?
होइन, मैले सुने होइन, बुढीले नै मलाई कुरो लगायो क्या। अब मलाई नि बस्न टिक्न भएन, तपाईँले पनि त्यसो गर्नुहुन्छ, छोरो पनि त्यसो गरिरहेछ, अनि तपाईँ त्यो उसकहाँ किन त्यो तरकारी पुग्नु के के पुऱ्याउनु दौडिरह्यो। मलाई राम्रो चाल लाग्यो नि तपाईँको, तपाईँले मलाई के गर्छु भनेर ल्याएको, खै के गर्नु हो अहिले यो अवस्थामा ल्याउनु हो, म तपाईँसँग कुनै हात पनि बस्दिनँ भनेर दौड्यो।
तपाईँ काजी जस्तो मान्छे, तपाईँले आँखाले देखेर कानले सुनेपछि मात्रै मलाई आरोप लाउनुहोस् काजी साहब, त्यसै नभन्नुहोस्।
चुप लाग तिमी पनि, अर्काको घरमा आएर उचाल्ने बजार्ने पछार्ने काम गरेको राम्रो हुँदैन। आइमाई मान्छे भएर आफ्नो ठाउँमा बस्न सक्नुपर्छ। भर्खर ल्याएको कान्छी सहने तरुनी छे के न्यु पाऊँ भनेर बसेको बेलामा त्यहाँमाथि आएर कुरा लगाइदिने, उचालिदिने, पछारिदिने गरिदिने के भयो त? आफूभन्दा अलिक गरिब मान्छेलाई यति खाना दिँदाखेरि के हाम्रो सबै सकिन्छ र? त्यस्तो कुरा लगाएको मलाई मन पर्दैन। अर्काको घर बिगारेर नखोज्नुहोस्, पहिला आफू ठिक ठाउँमा बस्नुहोस् अनि अर्को कुरा काट्दै हिँड्नुहोस्। गइहाल्नुहोस्, तपाईँको यहाँ केही पनि काम छैन। ढङ्ग न ढङ्गसँग दाइ यस्ता आइमाईसँग बोलेर बस्नु ठिक छैन। तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, आफ्नो इज्जतमा बस्नुहोस्। कुरा उठे आइमाईहरू खुर्क उठेर जाऊ भनेको सुनिनौ?
अब हेर नानी, अब हाम्रो घरमा जे जति कुरो लाग्यो, यो घर परिवार बिग्रियो नराम्रो भयो तिमीले देखिहाल्यौ। अब हाम्रो घर परिवारमा जे गर्यो अन्त चाहिँ यस्तो नगर ल, हाम्रो यहाँ परिवार गफ गर्दैछौँ, तिमी जाऊ है। अब
हुन्छ दिदी, तपाईँले त्यति साह्रो चाहिँ नभन्नु न, तपाईँ पनि अर्काको घरमै दिएको मान्छे हो, तपाईँ नि घर बिग्रेर यहाँ आएर बस्नु भइरहेछ, किन मलाई त्यति साह्रो घोचेर भन्नुहुन्छ? भोलि त उहाँ काजी साहेब र हामी त मिल्न नि सक्छौँ नि। ल काजी साहेब गएँ, नमस्कार।
ल नमस्कार, ल जाऊ।
ल दिदी नमस्कार है, नरिसाउनु। भिनाजु नमस्कार है।
नमस्कार।
सुन्यौ होला नि, घर बिग्रेर आएर बसेकी भनेकी त्यसले सुन्यौ? तिम्रो कान फुटालाई
तर त्यसरी चाहिँ हात नहाल नि भयो नि, जे भए
जसलाई पनि यसै गरी हाल।
घर बिग्रेर बस्यो भन्छ।
नि ज्वाइँ हो हेर।
मैले बिहा गरेर दिएको ज्वाइँ साहब हो नि त, गल्ती गरेको ठाउँमा हामीले गाली गरिरहेको छौँ नि। यति साह्रो त गाउँलेलाई नभन्नु नि नानी। अब त पछि यस्तो काम गर्दैन होला नि उनले, अब त उनले पनि थाहा पाइसक्यो नि। यस्तो नचेतो कुरो लाउनुखेरि अर्का घर बिग्रिन्छ, परिवार सब उठीबास लाग्यो। अब त्यस्तो चाहिँ उनले गर्दैन भन्ने मलाई विश्वास छ। अबदेखि त्यसरी चाहिँ गाली नगर है बहिनी।
ए अलिक बढी नै पेल्न खोज्छन् क्या दाइ, त्यो त मबाटै थाहा भयो।
हो होइन, हल्का पेल्दिनन् ज्वाइँलाई, त्यसो गर्दैनन्, ज्वाइँलाई त माया गर्छु भनेको छ। अलिकति ज्वाइँको खाने बानीले मात्रै अलिकति मन पर्दैन मलाई। हेर्नु दाइ, त्यो खाने बानी छोड्नु भयो भने त भगवानै हो मेरो बुढा भनेर मलाई जहिले पनि भनिरहेको छ ज्वाइँले।
हो त, म त बाहिर सबैले भगवान् भन्छन् मलाई, नखाएको
हो नि, त्यही एउटा नखाएको खाएपछि चाहिँ उनलाई मन पर्दैन नि त, त्यो रक्सी गन्धै मन पर्दैन मान्छे।
विमला दिदी एक्लै बसिराख्नु भएको?
हो नि ओखिली बहिनी, यहाँ बस्नु न। भर्खर गोठ धन्दा सकेर एकछिन थकाइ मारे कि नि।
अनि खोइ त बिर्खे दाई?
अस्ति मात्रै उपचार गरेर आउनुभएको, डाक्टरले यसो हिन्डुल गर्नुपर्छ भन्नुभएको छ रे, त्यही भएर चौरतिर खुट्टा तन्काउनु जानुभएको छ।
ए अनि नानीहरू नि?
कान्छी छोरी सहरतिर गइछिन्, जेठी छोरी कविता यतै गाउँतिर कता गएको नि।
काजीको घरमा धुवाँ लगाएर दुम्सी लखेटे जस्तै गरी सानो काजी र कजिनीलाई घरबाट लखेटे। अब यहाँ धुवाँ लगाएर मौरीको डुड खाली गराए जस्तै गरी यिनीहरूलाई यहाँबाट लखेट्न पाए अनि मजा आउँछ।
ओखिली बहिनी, तिमी त गहिरेर लामै सोच्न थाल्यौ त।
होइन होइन बहिनी, ए दिदी, अनि छोरी चाहिँ सहर किन गएकी त?
फुपू चाहिँले बोलाएर गएकी।
ए हो र? बाँदरले घाउ कोट्याएर ठुलो बनाउन जानेन भने त्यसलाई बाँदर नभने पनि हुन्छ। उता सानो काजी सहरतिर, यता कान्छी छोरी सहरतिर।
ओखिली बहिनी, तिमीलाई त मेरो घरमा आएदेखि सोच्ने रोग लाग्यो कि क्या हो?
काजी साहेब
काजी साहब
मतलब काजी साहेबको छोरो पनि सहरतिर, अनि यता विमला दिदीको छोरी कान्छी पनि सहरतिर भनेको नि।
उता बाघ कराउने यता बाख्रा हराउने भने जस्तै पो भयो त, अब के गर्ने होला?
केही गर्नु पर्दैन विमला दिदी, हुने कुरो भइहाल्छ। साँच्ची विमला दिदी, अस्ति सानो काजी साहेबले कसलाई फलफुल खुवाउनु भएछ? तपाईँलाई थाहा छ?
मैले त खाएको छैन, मतलब कसले खायो कसले खायो मलाई के थाहा।
मेरो सोच्ने रोग तपाईँलाई सरो कि कसो हो विमला दिदी?
होइन होइन बहिनी, साँच्ची सानो काजी साहब चाहिँ सहर किन जानुभएछ?
केरा काण्ड, अरू त के हुनु र? कुन दिन काजी साहेब पनि
काजी साहब पनि के भन्न खोजेकी ओकिली तिमीले?
सहर जान बेर छैन।
सर किन नि?
तरकारी काण्ड, कजिनी साहेबले एक झोला तरकारी हरायो भन्दै हुनुहुन्थ्यो।
तरकारी?
हो हो तरकारी। अब म लागौँ है, फलफुल काण्ड र तरकारी काण्ड।
ल ल जाऊ।
हुन्छ।
पक्कै पनि त्यो फलफुल पनि मेरै छोरीहरूले खाएको हुनुपर्छ। झन् कजिनी साहेबले के निउपौँ भनेर बसिरहेको बेला यस्तो यस्तो घटना आइपर्छ। उता सानो काजी साहेब पनि सहरतिर जानुभएको छ रे, मेरो छोरी पनि फुपू दिदीले बोलाएर सहरतिर गएकी छिन्। शङ्ख गर्ने ठाउँ त उसै भइहाल्यो नि।
निर्मला बहिनी कहाँ आइपुगेछन्? एकचोटि फोन गर्नु पर्यो।
ए दिदीको फोन पो आएछ। हेलो दिदी, नमस्कार।
ए निर्मला बहिनी नमस्कार नमस्कार, कहाँ आइपुग्यौ तिमी?
म गाडीबाट झरेर बाटोको छेउको मन्दिरमा दिदी।
म लिन आऊ त बहिनी?
म आउँदै गर्छु दिदी, तपाईँ पनि आउँदै गर्नुहोस् न।
ए हुन्छ बहिनी हुन्छ,
चिन्या चिन्या जस्तो लाग्यो नि त बहिनीले।
म सहरबाट आएको दाइ।
दाइ दाइ चाहिँ नभनिहाले भए हुन्थ्यो,
किन नि दाइ?
फेरि दाइ भनिन्, नाता अरू पनि हुन सक्छ नि।
ए सानोतिनो कुरामा कम्प्रोमाइज गर्नुपर्छ भनेको कुरा यसो पो रहेछ। अब यसलाई फोन गर्नु पर्यो।
छोड्नुहोस्, के गर्नुभयो? अरू त के हुन सक्छ?
अब के गर्नु, तिमी यति राम्री केटी, म यति ह्यान्डसम केटा, यति त गर्न परिहाल्यो नि। फेरि को मर्यो फेरि फोन आयो आइपस्यो, समाजसेवी त बन्नै भएन। हेलो
हेलो ह्यान्डसम, कता हुनुहुन्छ?
म यतै छु, भन न के काम थियो कि?
आज तिमीलाई म असाध्यै भेट्न मन लागेछ, भेट्न मिल्छ?
ए म एकछिन बिजी छु, भन न के गर्ने होला त?
ए कुरा गर्न पनि नमिल्ने?
अँ त्यस्तै भन्न पर्यो, अहिलेलाई राखौँ है। साथीको। अनि साँच्चै तिम्रो नाम?
वाह प्रलय वाह, यति ह्यान्डसम मान्छेको असली चरित्र बल्ल देखियो। नानी, तिमीले उहाँलाई पहिले चिनेको हो?
होइन नि दिदी, पहिलोचोटि भेटेको। एक्कासी गाला चुमाट्नुभयो, अगालो हाल्नुभयो, कस्तो डर लाग्यो मलाई त। धन्न तपाईँ आइपुग्नु भएर बचेँ। जान्छु है दिदी।
हुन्छ, यस्तो महाकालबाट बच्न सफल भयो, राम्रोसँग जाऊ है बहिनी।
हस् दिदी।
जहाँ जहाँ राम्री राम्री केटी हुन्छन् त्यहाँ तिम्रो उदय हुने भएको रे। तिम्रो नाम प्रलय राखेको होला होइन? अबदेखि आइन्दा म लगायत ती सिधा सोझा नानीहरूलाई गिद्धे नजर लगाउने होइन, त्यसको परिणाम राम्रो हुने छैन। भेट्ने कोसिस नगर्नु।
तेरिका खोलाको माछा टिप्न खोज्दा यता नि छैन उता नि छैन।
ए नानी,
के
यो पसलको को हुनुहुन्छ?
यत्रो मान्छे देखेन?
ए तिमी नै हो?
हो,
अनि यहाँ रक्सी पाइन्छ त?
पाइन त पाउँछ, रक्सी चुरोट सबै पाउँछ, तर मलाई मम्मी बाबाले नबेच्नु भनेको नि।
ए नानी, मलाई खुसुक्क देऊ न, म तिमीलाई त्यो चक्लेट किन्ने पैसा दिन्छु क्या छुट्टै।
तपाईँहरूले जस्तै गर्दा हामीहरू बालबालिका बिग्रिने। मलाई चाहिँदैन तपाईँको चक्लेट सक्लेट, जाने यहाँबाट।
ओहो, यो नानी त खत्रै रहेछ नि, तेलमा पानी परे जति। ए नानी, तिम्रो मम्मी बाबा कति बेर आउँछन् पसलमा?
थाहा छैन कतिखेर आउँछन्।
ओहो, यस्तो बच्चाले छन् मलाई त। ल ल ल, के लौ लसु।
आइज है बिस्तारै।
ए नानीहरू कता गएर आएको?
ए हामी यत्तिकै गाउँ घुम्दै काई साहब।
ए यो नानी त नयाँदेखि मैले चिन्न सकिनँ।
ए मेरो बहिनी हो, बहिनीको मितिनी निर्मला के सहरबाट आएकी।
ए
नानी उहाँ काई साहब नमस्कार गर।
नमस्कार नानी, नमस्कार। तिम्रो बहिनी चाहिँ कता गयो नि?
सहर गएकी छ फुपूकोमा।
मितिन चाहिँ यहाँ भेट्न आउने, बहिनी चाहिँ सर पठाउने त।
त्यस्तै पऱ्यो काई साहब, के गर्ने त।
तिमी के गर्दैछौ नानी?
म पढ्दैछु, कलेज छुट्टी भएर आएको अहिले।
ए सानो काजी साहब साइड लागे, अब ठुलो काजी साहबको पालो। हेर हेर यिनीहरूको रमी त। ओहो, अब मेरो यहाँ खैरा छैन।
आउन त आइछौ नानी, मिति नभए बेला आइछौ।
ओइ चर्नी, ओइ चर्नी, ए चर्नी, ऊ त्यहाँ देख्नु भएन?
को चोर्ने है भाइ? ए त्यो बोरा ओढ्ने मान्छे हो नवराज भाइ?
हो दाइ हो, त्यही बोरा ओढेर भाग्ने मान्छे हो त्यो। अघि यहाँ के के भइरहेछ भने त्यहाँ च्याएर हेरेर बसिरहेको थिएँ, मलाई देखेर हत्तर पत्तर बोरा ओढेर भाग्यो।
केही लिनदेनको काम थियो क्या नवराज भाइ?
होइन होइन, त्यस्तो केही पनि होइन दाइ, अहिले म जान्छु है।
होइन नवराज भाइ, घर बसेर चिया खाएर जानु पाए हुन्थ्यो नि।
ल ल काजी साहब, अब हामी पनि जान्छौँ है।
ल ल ल जाऊ, म पनि जान्छु।
हिँड बहिनी।
अब के गर्ने होला, औषधि पनि सकियो, पैसा पनि छैन। दुई तिनजनासँग मागिसकेँ, उनीहरूलाई पनि छैन भने अब बुढीसँग मागौँ भने उसँग पनि छैन। साहुको ऋणको कारणले आफ्नो जन्मथलो छोडेर आइयो। ज्यान बचाउनु साह्रै गाह्रो पर्यो।
दाइ के गाह्रो पर्यो भन्दै हुनुहुन्छ?
भाइले मलाई अस्ति गाह्रो साह्रो पर्यो भनी मलाई सम्झिनु भन्नुभएको थियो। मलाई अहिले 2000 जति काम चलाइदिन सक्नुहुन्छ त?
दाइ अस्ति भनेको बेला लिनु भएन, अहिले त छैन नि त मसँग।
हो र भाइ, छैन भनेपछि के लायो र?
दाइ अहिले मसँग नभएको बेला पर्यो, नरिसाउनु होला है।
किन रिसाउनु र? ल म लाग्छु है।
हवस् दाइ, हवस्। अब आफ्नो पैसा एउटीले खाएर हिँडिदिए बेलामा फेरि यो बुढालाई पैसा।
ल बिचरा मेरो बहिनीलाई माइत आएर नि सुख पाइनँ, भाउजू झगडा गरेर माइत गइहालिन्, यिनले नि आनन्दले बसेर खान पाएनन्। त्यही पो चिन्ता लाग्छ मलाई। ल ज्वाइँ साहब नि आउनुभएको छ, त्यही खुसी छु म।
होइन, यिनी यस्तो काम गर्न पायो भने बेपत्ता खुसी हुन्छन् भने घरमा पनि त्यस्तै हो। त्यही भएर म घरमा त्यति काम सुन्दैन नि।
बहिनी त एकदम ज्ञानी छिन् नि त ज्वाइँ साहब, हजुर त भाग्यमानी नि।
खाउँ
आफ्नो माइती घरमा आएर काम गर्दा पनि दुःख हुन्छ र दाइ, कस्तो कुरा गर्नुभएको?
मलाई त्यस्तो लागेन बहिनी, होइन त ज्वाइँ साहब?
हुन त हो, हजुरलाई लाग्नु स्वाभाविक हो, तर हजुरको बहिनी यस्तो मिहिनेत हो कि कुरै नगर्नु। अब के बयान गर्नु अब?
मैले भन्दै थिएँ, ज्वाइँ साहबले पनि त्यही भन्नु, मेरो बहिनी जस्तो थियो ज्वाइँले पनि त्यही भन्नु, धेरै माया गरेर राख्नुपर्छ ल बहिनीलाई। म त खुसी लाग्यो।
हो हजुर, म बेपत्ता माया गर्छु नि हजुर।
मुसुमल खाऊ न।
कहाँ खानु
ज्वाइँ साहबलाई एउटा कुरा गर्नु छ मलाई, नरिसाउनुहोस् है त।
किन रिसाउनु हजुर, भन्नु न भन्नु।
हेर्नुहोस् ज्वाइँ साहब, अहिलेसम्म एउटा भान्जा भान्जी पनि देख्न पाइनँ मैले, त्यही एउटा पिराउनु छ मलाई आज।
अब दाइसँग यस्तो कुरो भन्न पनि अप्ठ्यारो, मैले त विचार गरेँ हो नि, हजुरको बहिनी मरेन मान्नुहोस्, के भन्नु।
हेर न त्यहाँ कति सजिलोसँग बोलेको, बहिनी मानिन भन्न सजिलो छ है। बच्चा जन्माउनै ठुलो कुरा हो र, लाउन खाना दिन सक्नु पर्यो, पढाउन सक्नु पर्यो, उनीहरूलाई आफ्नो खुट्टामा उभिन दिन सक्नु पर्यो। जति बेलै आफू चाहिँ जाँड खाएर तल्लो छेउ र माथिल्लो छेउ गरेर हिँडेको छ, अझ मलाई दोष। अनि दाइ हजुर सबै कुरा थाहा छ त, अब यो उमेरमा आएर बच्चाको कुरा चाहिँ नगरेको भए पनि हुन्थ्यो हजुरले।
ज्वाइँ साहब, तपाईँले धेरै जाँड खाएर मेरो बहिनीलाई धेरै कुट्नुभएछ, त्यही भएर मैले बहिनीलाई यी माइत डाकेँ, तपाईँ पछि पछि आउनुभएछ। तर यहाँ आउनुभयो ठिक छ, मैले सम्झाउने बाटो पाएँ, तर अब तपाईँ यहीँ बस्नु पऱ्यो, म एउटा मेरो बहिनीलाई घर बनाएर यहीँ राखिदिन्छु तपाईँहरूलाई, तर सुध्रिनु पऱ्यो, मेरो बहिनीलाई माया गर्नु पऱ्यो।
कुरो बुझ्नु हो?
बुझेँ। जाँड जाँड त म त्यति खान्न नि हजुर।
त्यो चाहिँ छोडिदिनु पर्यो।
छोडिदिन्छु
छोडेको छोडै हो। ऊ जाँडको नाम लिने बित्तिकै बोली नै अड्किसक्यो। के को जाँड छोड्न सक्ने हो र? बरु उसले पराउनु छोड्लान्, मलाई छोड्लान्, जाँड छोड्दैन नि यसले।
ल है ज्वाइँ साहब, भन्ने बाटो नपार्नुहोस्।
हजुर।
तपाईँ यहाँ मेरो पनि इज्जत राखिदिनु पर्यो। तपाईँ आनन्दले खुसी साथ मेरो बहिनी र तपाईँको सधैँ हाँस्या मैले देख्न पाऊँ, कसैले कुरो काट्नै नपाओस्।
म यहाँ आएको कति दिन भइसक्यो हजुर, मैले अहिलेसम्म मुखै हालेको छैन।
त्यस्तो भए त हुन्थ्यो नि। बहिनी यहाँ जुन बेला खाएर मलाई कुट्नुहुन्छ भनेर भन्छन्, मैले देखेर खाएको देखाएको छैन मैले।
होइन, कहिलेकाहीँ यसो अलिअलि चाख्या हो, चाख्दा चाख्दा अलिक बढी भयो, धेरै त खाएको छैन। अब म खान्न दाइ, खान्न। अब माया त म बेपत्ता गर्छु है फेरि। म कहीँ गए पनि अब बुढी भोकै होला भनेर खुसुक्क खल्तीमा कहिले स्याउ कहिले नस्पति ल्याएर दिने गरेको छ।
ल
त्यही कहिलेकाहीँ साथीहरूले यसो खाउँ त भन्छन्, खानै बसे त होइन, यसो चाख्दा चाख्दै बढी हुन्छ दाइ, अब खान नि त।
हस्, अब मुख्य कुरा खाइरहे धेरै खाने मान्छे थोरै खाएर एक्कासी छोड्नु सक्ने, थोरै थोरै गरेर झ्याप्पै छोडिदिने। बुढाबुढी एकदम मिलेर खुसी भएर बाँच्नु पर्छ तपाईँहरू। मलाई नि आनन्द, तपाईँहरूको पनि राम्रो गर्नु पाइँदैन।
होइन होइन, कुन मुखले बोल्दैछौ?
अब
कहिले ल्याएर दिएको थियो स्याउ नस्पति? ओहो, जहिले पनि गोजीमा छाम्दाखेरि त रक्सीको सानसाना बट्टा हुन्छ नि त।
होइन, मैले स्याउ पसलबाट खल्तीमा त स्याउ त हालेर हिँडे आउँथेँ, घरमा पुग्दो रहेछ क्या।
कुरा नसुन्नु खानु।
यो बिस्कुट नि खाउँला, अबदेखि चाहिँ नखाउँ है।
ए चिया
मैले चाहिँ तपाईँलाई गाली होइन, चिया बिस्कुट खाने, खानु हुने चिज सबै खाने, त्यो रक्सी चाहिँ नखाने। आफ्नो स्वास्थ्य पनि खत्तम, आफ्नो परिवार पनि रिसाउने, घर बर्बाद हुन्छ।
हस्
हेर्नुहोस्, त्यति चाहिँ ध्यान गर्नुहोस्।
ल म खान आइपुगेँ।
राम्रै कुरा गरेको छ है बहिनी, यतिकै भए त हामीलाई भइगयो नि।
अहिले एकछिन गरेको के गर्नु
अबदेखि खान्न भनिसक्नुभयो, त्यो त हामीले विश्वास गर्नु हो।
कति दिन भइसक्यो मैले भनेँ नि हजुर, कति दिन भइसक्यो छोएकै छैन।
त्यस भए त हामीलाई यस्तै बानी भइदियो त हामीलाई भइगयो नि बहिनी, चाहियो क्या हामीलाई त्यो।
अहिले गन्धै बिर्सिनु लागिसक्यो जस्तो लाग्यो मलाई।
अब माया त एकदम गरेको छु भन्नुभएको छ,
गरेछ, त्यही भएर भागेर आउनु पऱ्यो नि।
होइन अबदेखि गर्ने भने होला नि ज्वाइँले।
होइन, माया त
मैले कराउनु पर्ने वातावरण नबनाउनुहोस् है ज्वाइँ साहब, त्यति हो।
हुन्छ,
अब त म ईशा बसे पो कराउने वातावरण हुन्थ्यो, म मरे भएर जान्न।
म
ए बहिनी त्यसो गर्नु न, अब सुध्रिन्छु भनेपछि त हामीले त्यस्तो भन्नु भएन नि।
घर त जानै परेन नि दाइले यहीँ एउटा घर
मैले यहीँ राख्छु भनेको छु।
त्यही पनि त्यो घर मेरो नाममा हुनुपर्छ। यिनको नाममा दियो भने त जाँड खान्छन् बेचेर।
होइन, संयुक्त नाम गरौँला बहिनी ज्वाइँकै, अनि ज्वाइँ सुध्रिनुहुन्छ नि त।
हजुरले जे गर्नुहुन्छ त्यही गर्नु, बहिनीकै नाममा गर्दैन भयो, मलाई बस्न पाए भइगयो, हजुरको इच्छा।
कति राम्रो विचार छ ज्वाइँको। त्यो कसले अरू साथीभाइले खुवाएर बानी लगायो होला क्या ज्वाइँलाई,
अनि हो
मलाई त यिनको कुरै सुन्नु मन
आफै खाने बानी छैन होला, साथीले पनि बिगार्छ क्या।
ल ल कुरै नसुध्रिनु बहिनी, कमसेकम एकछिन बसेर हजुरले अलिक राम्रोसँग सम्झाइदिनु पऱ्यो क्या।
मसँग पिर नगर्नु,
मैले खान्न भनेर 10 औँला जोडेर हजुरलाई भनिसकेँ त, त्यहाँमाथि मैले यत्रो दिन अघि भनिहालेँ, यहाँ आएको छोएकै छैन, मुखै हालेको छैन।
त्यो मैले देखाएको छैन त।
म त्यस्तो साधु हो, साधु।
अबदेखि नखानुहोस्, म बहिनीलाई म राम्रोसँग सम्झाउँछु, त्यो चिन्ता गर्दैन ज्वाइँ साहब। अब यहीँ बस्ने मैले देखिहाल्छु नि, तपाईँले खानुभयो भने त मैले देख्छु। ज्वाइँ जस्तो मान्छेलाई मैले गाली गर्ने अवस्था नआओस्, हो कि न?
तर एउटा तर अलिकति चित्त दुख्यो क्या दाइ हजुर, तपाईँसँग बस्दै बस्दै भन्छु नि
हो, कहाँ नबस्नु। अब हामीले चाहिँ बिहा गरेर दिएको दिदी बहिनीलाई त्यहाँ ज्वाइँसँग नबसेर अन्य जान दिन्छौँ र माइत बसेर कहीँ छोरीलाई हुन्छ? राजा छोरी त उनले राख्न मिल्दैन, बिहा गरेर जनतालाई दिनुपर्छ। अब हामी कहाँ दुनियाँदारले चाहिँ बिहा गरेर दिएर त्यहाँ घर बिग्रेर माइत बस्नु हुँदै हुँदैन नि।
हो।
हामीले बरु ज्वाइँलाई सहित आफैले घर बनाएर राख्न सक्छौँ, त्यो चाहिँ हामीसँग
अब हजुरले बहिनीलाई राम्रोसँग सम्झिनु पऱ्यो, अलिक छुच्ची छिन् क्या हजुर, बेला बेला पाटोपुटो हेर्नु त, जाँड खाएर आयो भने यहाँ
अलि रिस बढा छ, माया चाहिँ धेरै गर्छन् नि।
लुगा त कति च्यातिन च्यातिन
होइन
10वटा जति गन्जिर त च्यातिया छ भने।
उनले माया गर्ने भएपछि यहाँ मैले दिएको खर्चले नि ज्वाइँ साहबलाई खिच्दै चिन्ता नगर्नु।
ए कविता, कहाँ गएर आएकी?
ए काकीले बोलाउनु भएको थियो, एकछिन गएर कि।
नौलो गाउँमा जसले बोलायो गइहाल्ने हो त लाठी।
अनि आमा जस्तो मान्छेले बोलाएपछि नजानु त, कस्तो कुरा गर्नुहुन्छ हौ आमा तपाईँ पनि।
आमा जस्तो मात्र भनेर हुन्छ, बानी बेहोरा कस्तो छ बुझ्न परेन।
हेत्तेरिका आमा, त्यति सानो कुरामा पनि शङ्का गर्नुपर्छ त? जे पायो त्यही भन्छन् यी आमा पनि।
त्यसो भनेर हुन्छ? मान्छे चिन्न गाह्रो हुन्छ छोरी।
यति आमा चाहिँ त्यस्तो छैनन् क्या आमा।
मान्छेको निधारमा हेरेर स्वभाव चिनिँदैन।
खै आमा, त्यो त मलाई थाहा भएन। अबदेखि विचार गरौँला नि त, नआउला।
ल ल, उहाँ बहिनी भोकाइसक्यो होला, नौलो पौलो मान्छे, तँ पनि बाहिरै म पनि बाहिरै, हिँड्छौँ घर।
ल ल आमा जाउँ।
होइन के हो यी ज्वाइँ त चाहिँ नि मन्दिर आएर एक्लै बसिरहेछन् त झोक्रियाएर। आज रक्सी खानु पाएनछन् कि? बकुल्लाले माछा ढुकेर बसे चाहिँ पो बसेका छन् त। ज्वाइँ साहब के हो मन्दिरमा आएर एक्लै बस्नु भएको छ त?
होइन, यसो यो नयाँ ठाउँ घुम्दै घुम्दै आएँ, अनि यहाँ आएपछि थकै लाग्यो, टुसुक्क बसेको।
होइन ज्वाइँ साहब के यसो भट्टीतिर पुगेर त आउनुभयो होइन?
होइन होइन, कहाँ यस्तो कुरा गर्नुभयो? अब यो गाउँमा मेरो दाइ काजी, काजी साहबको इज्जत यहाँ कहाँ छ? यस्तो ठाउँमा आएर म भर्तीमा गएर रक्सी खाएर दाइको इज्जत माटोमै मिलाउँछु होला त? नचाहिने कुरा नगर्नु हजुर पनि।
अब ज्वाइँ साहबको खानी बानी यसो लगाएर आउनुभयो कि भने नि।
अब खाने बानी भए पनि ठाउँ अनुसार हुन्छ नि त। यहाँ त मैले त्यसरी खाएर हिँड्न मिल्दैन नि हजुर।
के आज दिन पनि त्यस्तै छ, ज्वाइँ ससुर बसेर एक प्याक लगाइदिनु त हजुर।
हेत्तेरिका हजुर के भन्नुभयो भने अघिदेखि मैले त्यत्रो कुरा भन्छु, फेरि त्यही कुरा दोहोऱ्याउनुहुन्छ, म खान्न।
होइन ज्वाइँ साहब के मन्दिरतिर यसो भालेसाले चढाएर नै चटक्कै छोडे हो के हो?
हेत्तेरिका हजुर फेरि त्यही कुरा गर्नुहुन्छ। यो रक्सी छोड्नलाई मन्दिरमा भाले बोका भोग दिएर होइन क्या, आफ्नो मनबाट अर्पिन पर्यो अनि मात्रै छोडिने कुरा हो। 10 थरी कुरा गर्नुहुन्छ, खालि त्यही कुरा दोहोऱ्याउनुहुन्छ। बस्नु म चाहिँ।
होइन ए ज्वाइँ साहब, ज्वाइँ साहब रिसाएरै जानुभयो हो के हो?
अब यहाँ बस, तिमी यहाँ बस, ल तिमी यहाँ बस।
जानु।
ल त्यो नाम के रे? मेरी। हो मेरी। कति कक्षामा पढ्छौ रे? अहिले भन त, भनेको थियौ, भन त।
1
1मा। ए अनि रोल नम्बर
9।
9। हो ल, राम्रो पढ्नुपर्छ है। बाबु नाम के रे?
रियान।
कति कक्षामा पढ्छौ?
6।
6 कक्षामा। स्कुलको नाम चाहिँ?
रिजेन्ट
पुरा नाम भन न बाबु।
Regent residential school,
ए कहाँनिर पर्छ यो?
Dhapakhel.
Dhapakhel. ए साँच्ची तिम्रो बुवा नाम के रे?
मेरो बुवाको नाम भूपेन्द्र खनाल, कल्पना खनाल।
ए अनि आमाको नाम? ए ल, रोल नम्बर कति रे?
13।
अब अहिले कति कक्षा रे? 6 कक्षा होइन?
6।
अब चाहिँ 1 नम्बर।
ए गाउँभरिको भुरा बटुलेर मिठो रक्सी कहाँ पाइन्छ भनेर सोध्दैछौ?
ल कहाँको मिठो रक्सी? ओ बाबु तिमीले मलाई गाउँ घुमाइदिए होइन? अनि बच्चाले कहिले पनि झुट बोल्दैन। यहाँ रक्सी भट्टी खोज्दै हिँड्छु होला, गाउँ घुम्दै हिँडेको नि, जे पनि नयाँ ठाउँ यसो हेर्न मन लागेर जे पाए त्यही भन्ने।
नयाँ ठाउँ घुम्न मन लाग्यो, हेर्न मन लाग्यो, एक्लै हिँड्न सकिँदैन, अर्काको बच्चा बोकेर हिँड्नुपर्छ।
अब यो
यस्तो जडाएको त के भर हुन्छ र?
जे पाए नभन है,
कस्तो जे पाए त्यही नभन है।
मैले जाँड खाएको छु,
अहिले त गनाइरहेछ त, घिचिहाल्यो।
हिजो अस्ति खाएको गनायो होला नि त।
म चाहिँ हिजो अस्ति खाएको घिचिहाल्नुपर्छ।
ए बाबु मैले रक्सी खाएको छ होइन? अनि बच्चाले झुट बोल्दैन, अहिले मैले भनिसकेको छु।
कहीँ गए पनि तिमीले यति पनि सुख नदिने भयो होइन? तिम्रो घरमा त बसी खान दिएनौ दिएनौ। म केही दिन आनन्दले बस्छु भनेर मेरो दाजुको घरमा आएको, यहाँ पनि मलाई बाँच्न नदिने भयो। बरु मार क्या मलाई मार।
अनि त घरमै आनन्दसँग बसे भए भइहाल्थ्यो नि, म आइहाल्थेँ यार। यी यहाँसम्म यो नानी बाबुहरूले लिएर आए, नानी बाबुहरू यहाँबाट जान्थे, म घर आइहाल्थेँ नि।
तिम्रो बुद्धि हुनु पर्यो नि गतिलो, भेटे कि दिन थालिहाल्छौ अनि कहाँ घोप्टोबाट मरिबस्लौ भनेर हेर्न परेन त, खोज्दै हिँडे नि।
म अहिले घोप्टो परेर मर्न लागेको छु म यहाँ।
मऱ्यो भए त आनन्द हुन्थ्यो नि मलाई।
ओए जे पाए त्यो नभन, अहिले मुखसुख पस्किने गरी हिर्काउँछु फेरि। जे पाए त्यो के त तेरो दाइको घरमा आयो भने तैँले फुर्ती लगा।
छोरा हेर त, लु छोरा हेर त,
दाइको इज्जत मान मर्यादा राख्नुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ। जे पाए त्यही भन्ने होइन, जे भने म तेरो श्रीमान हो,
थाहा छ, थाहा भएर त ए ढोका खोल भन्दै अहिले त्यो उता श्रीमान हो, श्रीमान भएर श्रीमानको ठाउँमा बस्नुपर्छ।
म श्रीमानको ठाउँमै बसेको छु।
जडाएको ठाउँमा बसेर श्रीमानको भाउ नखोजा, मान नखोजा।
अहिले हातपात नगरे। तेरो यहाँ माइती गाउँमा आएर अहिले यहाँ गाउँको मान्छे तेरो माइती गाउँको मान्छेले देख्यो भने ओहो यसले त श्रीमानलाई त हातपात गरेर छुनै दिँदो रहेछ, के भने तेलमा पानी परे जस्तो रहेछ भन्दैनन्।
ठिक्क पारी त्यो जडाएर यस्तै गर्नुपर्छ भन्छन्। मेरा माइती गाउँको मान्छेको बुद्धि र दिमाग छैन र? हिँड छिटो घरमा मर।
अलि एकछिन बस्नु
दाई भाउजूले खोज्दै हुनुहुन्छ होला कहाँ गए भनेर।
त्यही दाई भाउजूले खोज्दै होलान् भनेर त म आएको त भर्खर गाउँ ढुलेर ए बाबा रक्सी खाएर आएको छु म भने।
भाउजूले के खोती कहाँ पुगिसकी, दाईले पिर मान्नुहुन्छ। हिँड भनेको छिटो। तिमीहरू त यस्तो जडाएको बुढो मान्छेको पछि पछि चाहिँ लहर लहर किन हिँडेका? पढ्नु पर्दैन तिमीहरूलाई?
ए बाबा यिनीहरूलाई यी सानो बाल बालिकाहरूलाई त्यो दिमागमा के कुरा हाल्ने तैँले? मैले रक्सी खाएको छु यहाँ हलेर हिँडेको छु, हलेर हिँडेर यिनीहरूले मलाई पुऱ्याउन आउँछन्।
गनाइरहेछ क्या, गनाइरहेछ, धेर नबोल नि, हिँड छिटो भनेको।
ए बाबु बनाएको छुन त ल, उसलाई नगनाउने अनि तँलाई गनाउने।
देख्नु भयो नि मान्छेले। त्यसो भए तिमी मान्छे गनाएर छौ, हिँड नि छिटो भनेको मान्छे त्यस्तो
ए बाबु तिमीले यहाँसम्म ल्याइदेऊ, अब तिमीलाई विशेष धन्यवाद। राम्रोसँग पढ होइन, तिमी पनि राम्रोसँग पढ है। ल घरमा फेरि तिमीहरूलाई पनि अब आमा बुवाले खोज्छन् होला, अहिले त्यो को मान्छे लिएर गएछ भनेर मलाई फेरि आरोप पनि लाग्न सक्छ, बच्चा बेच्यो कि भनेर। तिमीहरू बाबु वे जे भए त्यो म मान्छे बेच्ने जस्तो अनुहार छ।
अनुहार त्यस्तो छ तिम्रो, के गर्छ? ए हिँड न हिँड, दाइलाई कति पिर छ, कसलाई हिँड हिँडेर लुगा लगाएको त्यस्तै छ।
जाऊ ए लुगा च्यातिलाई
हिँड भनेको क्या?
त्यो हातपात गर्छ भने नि हेर यहाँ अस्ति भर्खर गएको गनी च्यातेर गयो। यसलाई त के गर्नु हुन्छ, दाइको घर आइरहेछ, छुन मिलेन, झोला र बस्न परेको छ, बिरालोको अगाडि मुसो टुक्रुक्क डढाएर बसेको छ, के गर्नु?
नानी पढाइ कहाँ पुऱ्यायो? पढ्दैछौ कि काम पनि गर्दैछौ?
काम त गरेको छुइनँ, पढ्दैछु, भर्खर रिजल्ट आयो 12को।
ए राम्रो गरेछौ नानी। के हो अब आफ्नो त पढाउँ भने स्थितिले अलिक भ्याएन। छोरीहरूले त पढ्न रहर गर्दै थियो, रहरमा त गरेको थिएन। यस्तो हो नानी।
ए बाउ पनि आइसक्नु भएछ त।
आएँ यहाँ भद्रगोल देखेर अलिकति यसो केही गरौँ कि भने खाएर आएर हेर केही गर्नै सकिनँ मैले।
यो यस्तो खारो झन् सन्चो नभएको मान्छेलाई
त्यही त बुवा, हामी गरिहाल्थ्यौँ नि, तपाईँ के जान्ने भएर आउनु परेको नि।
कति बसिरहँ भनेर यसो तिमीहरूलाई नि यसो सहाय पगाय हुन्छ कि भन्दा गर्न खोजेको, मेरो त केही आँट आएन नानी।
हजुर बिरामी मान्छे, औषधि खाँदै हुनुहुन्छ, रोग बल्झिन्छ नि, यस्तो धुलोमा काम गर्न आउने हो त?
नगरेर के हो, देखेपछि काम गर्नु मन लाग्छ, शरीरले नसके पनि।
मैले अस्तिदेखि भनेको त हो नि घरको काम नगर्नु भनेर, जति भन्यो भने लाग्दैन तेरो बाउलाई।
भन्न त भने हो नि, अब के अरू मनले मानेन। अब छोरी पनि एक्लै रहेछ, पाहुना मान्छे।
ल ल अबदेखि आइन्दा यो घरको काम छुने होइन।
छुने मात्रै होइन, यो घरमा बस्न पनि पाइँदैन। कजिनी साहेबले मलाई कति कुरा भनेर जानुभएको छ, तर भनौँ कि नभनौँ,
भन न वकिली भन, के कुरा हो?
उहाँको मनसाय चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो यो घर खाली गरिदिनु पर्यो, तर मेरो लागि चाहिँ होइन है।
कजिनी साहेबले मलाई त त्यस्तो केही कुरा गर्नुभएको छैन।
उहाँलाई सहर जान हतार भएको रहेछ, बाटोमा मलाई भेट्नुभयो, सबै कुरा भनिदिनु है भनेर मलाई भन्नुभएको छ।
हामीलाई त बास काजीबाले दिया हो, हामीलाई त खासै केही भन्नुभएको छैन।
अहिले सबै कारोबार कजिनी साहेबले गर्नुहुन्छ, काजी साहेबले त केही थाहै छैन।
तर जे भए पनि घरमुनि त काजी साहब हो नि।
घरमुली काजी साहेब भएर के गर्नु, कजिनी साहेबको अगाडि काजी साहेब फुरुरुरुरुरु हो।
अब के गर्ने होला बुढा, कहाँ जाने फेरि?
कहाँ जाने साँ जाने होइन, जबसम्म काजी साहब आएर तिमीलाई यो घर छोड भन्नुहुन्न तबसम्म हामी यो घर छोड्दैनौँ।
तिमीहरूले यो घर जसरी पनि छोड्नुपर्छ।
किन छोड्न पर्यो रे नानी? फेरि एकचोटि भन त।